सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा पश्चिम नेपालका विभिन्न क्षेत्रमा गौरा पर्व मनाउन सुरु गरिएको हो। टुडीखेलमा भेला भई विशेष कार्यक्रमको आयोजनामा काठमाडौँ उपत्यकामा बसोबास गर्ने सुदूरपश्चिमेली र मध्यपश्चिमेलीले पनि गौरा पर्व मनाएका छन्।
यो गौरा पर्वतमा हाम्रो 4-5 दिनसम्म यो क्वाटी रुजाउँछन्, क्वाटी रुजाएर धुन्छन्, धोएर एक दिन कुण्ड नुहाउने भन्छन्। अनि गाईको गोबर ल्यायो अनि दुबो ल्यायो, त्यसले छर्यो। अनि त्यो अब भगवान्को लागि हाम्रो पुर्खेलीबाट चलाएको चलन।
भदौ शुक्ल पञ्चमीका दिन महिलाहरूले व्रत बसी केराउ, गहत, गहुँ, मास र गुरौस मिसाएर तामाको भाँडामा बिरुडा भिजाएपछि गौरा पर्वको थालनी हुन्छ। भदौ शुक्ल पञ्चमीका दिन भिजाइएको बिरुडा भोलिपल्ट षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर धुने चलन छ। त्यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाहरूले धूप धागो चढाउने चलन छ। अठवली अर्थात् अष्टमीको दिन व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खलामा पार्वती र शिवको पूजापाठ गर्ने चलन छ। यस दिन दुबो र गौराको पूजा गरे सौभाग्य, सन्तान प्राप्त हुने, कार्यसिद्धि हुने धर्मग्रन्थ हेमाद्रीमा उल्लेख छ।
यसमा हामीले विशेष गरेर आफ्नो घर परिवार मान्यजनको सुख शान्ति दीर्घायु होस् भनेर यो गर्छौँ। बिरौडा पञ्चमीदेखि हामीले 9 थोकको गेडागुडी भिजाएर यसको प्रसाद, मेन प्रसादको रूपमा यसलाई ग्रहण गर्छौँ।
गौरा एवं दुर्वाष्टमी पर्व भने सूर्योदय कालमा अष्टमी तिथि रहेका दिन मनाउनुपर्छ। कन्या राशिमा सूर्य गएपछि अर्थात् असोज महिना लागेपछि गौरा मनाउन नहुने धार्मिक मान्यता रहेको छ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा गाउने, चैतली, धुमरी, ढुस्को लगायतका भाषामा देउडा खेल खेल्ने चलन छ। देउडाको माध्यमबाट समाजमा भएको विकृति, देशको राजनैतिक अवस्थाका बारे तीखो व्यङ्ग्य गर्ने गरिन्छ। त्यस्तै देउडा गीतका माध्यमबाट सुख दुःख बाँड्नुका साथै सामाजिक सद्भाव कायम गर्ने विश्वास रहिआएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।